होइन, आउँछ फेरि दिन, कुनै न कुनै दिन आउँछ। त हामीले गर्ने दिन आउला, अर्को कसैले गर्ने दिन आउला, तर आउँछ। यसो भएको हुनाले के हो भने यसमा यिनीहरूले कति धेरै दिन लुट्ने, कति धेरै दिन यिनीहरूले भागभन्डामा देशलाई तपाईँको चाहिँ ठगिरहने जनतालाई भन्ने बाहेक अरू तपाईँ केमा मापन गर्नुहुन्छ? अपराध उत्तिकै बढेछ, अपराधीहरू नै शासनमा छन्, अनि यस्तो पनि सरकार हुन्छ? त्यसै यो मृत आत्माहरूको सम्मेलन छ सरकारका नाममा। संसदीय व्यवस्थामा यस्तै हुन्छ जहाँ मिलेसम्म अर्को दलले कि आफूमै मिलाइदिन्छ र बिटु ल्याउँछ र बिटु लिन तयार हुनेहरूको टिमसँग सहकार्य गर्छ। केपी, रवि, प्रचण्ड यी छन् नि त। सो उहाँहरूको मूल विशेषता नै यस्तै फुटाइरहने, फुटिरहने, टाउको जोडजाड गर्ने, जनताबाट प्रत्यक्ष निर्वाचित हुन नपर्ने। यिनले राजीनामा दिएर के हुन्छ, यिनले बसेर लुटिरहँदा के हुन्छ? केही हुन्छ? राजीनामा नदिकन बस्यो अरे ल 5 वर्ष, केही हुन्छ त देशमा? खालि के हुन्छ भने यी यस्तै उनीहरूले गरेका एक दुईवटा अपराधहरुको ढाँकछोप हुन्छ। मैले धेरै जेलहरू भ्रमण गरेको छु, जेलमा भएका कैदीबन्दीहरूलाई भेटेको छु, कसैले पनि म चोर हुँ भनेर भनेका छैनन्।
त्यो रेकर्ड
कसैले पनि भनेका छैनन्। अनि अर्को झन् वैधानिक रूपमा सबै मिलाएर स्मार्ट चोरी गर्ने, स्मार्ट ठगी गर्ने मान्छेले भन्छ त। नीतिगत निर्णय भ्रष्टाचारकै गरेको छ भने त्यो भ्रष्टाचारमा संलग्न अरू भयो भने तिनलाई चाहिँ जेल पठाउने, तर नेताको पेसा भ्रष्टाचार गरेर खाने भएको हुनाले नीतिगत निर्णयमा उनलाई चाहिँ जेल पठाउनु हुँदैन भनेर अस्ति विशेष अदालतले ललिता निवासको प्रकरणमा भन्यो त।
स्वागत नेपाल सरलाई हाम्रो च्यानलहरूमा स्वागत छ।
धेरै धन्यवाद सबै साथीहरूलाई।
अब अहिले रासपा विवादबाट सुरुवात गरौँ होइन। जो रासपामा विवाद भनेको छ यो डाक्टर मुकुल ढकालको यो विवाद हो कि सामान्य प्रक्रिया?
एकदमै सामान्य कुरा।
किन?
किनभने उहाँहरूको पार्टीको सिद्धान्तै यही हो नि।
सिद्धान्त कस्तो, किन?
संसदीय व्यवस्था मान्ने भनेको पार्टीभित्र फुट इत्यादि भइरहने। संसदीय व्यवस्थामा यस्तै हुन्छ जहाँ मिलेसम्म अर्को दलले कि आफूमै मिलाइदिन्छ र बिटु ल्याउँछ र बिटु लिन तयार हुनेहरूको टिमसँग सहकार्य गर्छ, अथवा ती साना वा ठुला जुनसुकै हुन् तिनलाई फुटाएर त्यहाँभित्रबाट फुट्न चाहेर अर्कोमा गएर अनि स्वार्थ सिद्ध गर्नेहरूका लागि ढोका खुला राख्ने व्यवस्था नै अहिलेको संसदीय व्यवस्था हो। यसमा टाउकोहरू जोडजाड गरेर सरकार बनाउने, पार्टीहरू फोडफाड गरेर आफ्नो सरकारलाई सहमतिमा विश्वासको मत दिन ल्याउने लगाउने, विश्वासको मत दिन तयार नभएका वा त्यसमा असहमतहरूलाई फुटाइदिने। केही समय अगाडि नागरिक उन्मुक्ति पार्टीभित्र अरू दलहरू अहिलेको यही दलको नेताहरूले पनि प्रयत्न गरेको हो। यही दलका नेताहरूको पनि सहमतिमा सहकार्यमा काङ्ग्रेस, एमाले, माओवादी सबैले पटक पटक अरू दलहरूलाई फुटाएर आफ्नोमा विश्वासको मत दिलाउनका लागि उनीहरूलाई विभाजित गर्ने गरेकै हुन्। अहिले पनि नेकपा यसलाई नाउपालाई पनि फुटाउने प्रयत्नमा केपी, रवि, प्रचण्ड यी छन् नि त। सो उहाँहरूको मूल विशेषता नै यस्तै फुटाइरहने, फुटिरहने, टाउको जोडजाड गर्ने, जनताबाट प्रत्यक्ष निर्वाचित हुन नपर्ने यो व्यवस्था नै हाम्रो मूल सिद्धान्त हो भन्नुभएको छ नि त। त्यसो भने व्यवस्था यो मानेपछि यो एकदम स्वाभाविक कुरा हो, सामान्य कुरा हो। यो त उहाँ मात्रै होइन, जुनसुकै दलले पनि भोग्नुपर्छ।
अब रासपाको महामन्त्रीको जो प्रतिवेदन सार्वजनिक भयो मिडियामा, यसले चाहिँ रासपा फुट्छ भनेर आकलन गरिरहेको छन् होइन?
होइन, यस्तो पार्टी फुटेर के हुन्छ, जुटेर के हुन्छ? यो भनेकै काङ्ग्रेस हो, एमाले हो, यही भनेकै माओवादी न हो, होइन र? उनीहरूले भोट हाल्ने त अन्तिममा यही काङ्ग्रेसलाई, कहिले एमालेलाई, कहिले माधव नेपाललाई भनेर सही गरेकै छन्। त्यसो भए यो फुटेर के हुन्छ, यो जुटेर के हुन्छ, यही व्यवस्था रहिरहन्छ। यो व्यवस्था भनेको गरिबहरूको विरुद्धमा, शोषक सामन्तको पक्षमा, ब्याङ्क लुट्ने र सहकारी लुट्नेहरूको पक्षमा उनीहरूलाई क्लिन चिट दिने व्यवस्था न हो। अब हो यो व्यवस्था टिकाउनेहरू नै एक आपसमा जुटिरहन्छन् अनि को सरकारमा गइरहने, फेरि फर्किरहने, फेरि फुटिरहन्छन्। यो नियमित आकस्मिकता हो। यसको जनतालाई कुनै पनि चासो छैन। जनतालाई चासो अहिले असार 15 हो आज, किसानको मलबिउ कति, हामीले उत्पादन गरेको धानले भोलि परल मूल्य प्राप्त गर्छ कि गर्दैन, हामीले बगाएको पसिनाको मूल्य उठ्छ कि उठ्दैन हाम्रो धान बेच्दा, यतातर्फ ध्यान छ कसैको? छैन नि। त्यो भएको हुनाले मूल विषयवस्तुमा हामी छलफलै गर्दैनौँ। तर पनि म प्रश्नहरूको जवाब दिन चाहिँ मेरो कर्तव्य हो। त्यस कारण त्यो मूल विषय के हो है भन्ने सम्झाउँदै सम्झाउँदै जवाफ चाहिँ दिन्छु। यो अत्यन्त सामान्य कुरा हो।
अब जस्तो रासोपामा जो विवाद भनिन्छ नि, यसमा चाहिँ रासोपाको केही नेताहरूले चाहिँ अब रवि लामिछाने चाहिँ यो सहकारीमा र उनको पासपोर्टमा जेल गयो भने रासोपा चाहिँ कसले नेतृत्व गर्ने भन्ने कुरा ल्याउँदै गर्दाखेरि अब बालेन शाह होइन, गोपी हमाल, हर्क साम्पाङ यस्ता नेताहरूलाई चाहिँ एकता, नेताहरूसँग एकता गर्नुपर्छ भन्ने कुराहरू जो आयो नि, यसले चाहिँ तपाईँ होइन एउटा वकिल पनि हुनुहुन्छ होइन, अब यो आशंका चाहिँ सत्यतिर कति नजिक छ?
होइन, राजा मरेर पनि देश बाँचिरहन्छ, मनमोहन मर्दाखेरि सकिन्छ होला एमाले भनेर भन्थे मान्छेहरू, होइन रहेछ होइन। अब शेरबहादुर देउवा जस्तोले त काङ्ग्रेस पार्टी चलाए होइन। त्यो भएन कोही नभएर केही पनि हुँदैन। हेर्नु है, त्यो चलिरहन्छ एउटा प्रक्रियामा, यो अत्यन्त सामान्य कुरा हो। त्यसो भएको हुनाले त्यहाँभित्र अब हुनसक्छ मुकुल चाहिँ आफै हुन सक्नुहुन्छ, तर एउटा चाहिँ दलीय व्यवस्थाभित्र एउटा दलले विचार के हो भनेर प्रष्ट नभएकोमा विचार चाहिँ यही संविधान, यही शोषक सत्तालाई निरन्तरता दिने हो, यही संसदीय अश्लीलतालाई नै जोगाइरहने हो भन्ने पार्टीको घोषित नीति भएको, जसको संवैधानिक समाजवाद भन्ने व्यवस्था छ। यो संविधान शोषक सत्ता नै सञ्चालन गर्ने संविधान हो, यो संविधानको सीमा नै हाम्रो सीमा हो भनेर संवैधानिक समाजवाद भनेर चाहिँ नीति बनाएको पार्टीले मेरो राजनीतिक वाद विचार सिद्धान्त यो केही पनि हो वा होइन भनेर प्रष्ट नभएको होइन, एउटा पालिकाको प्रमुख को नेतृत्वमा जानुपर्छ भनेर भन्नुले दलहरूले पनि एउटा स्वतन्त्र मान्छेको नेतृत्व जो प्रत्यक्ष निर्वाचित कार्यकारी हो, त्यो प्रत्यक्ष निर्वाचित कार्यकारीको शासनको संरचना, शासकीय संरचनामा जानुपर्ने जनताको मत छ भन्ने कुरालाई इङ्गित गरेको छ। यसले के देखाइरहेको छ भने साँच्चै स्वतन्त्रको नाम बजाएर खोलेको पार्टीले गरेका अपराधहरूको सजाय नेपाली जनताले भोगिरहेकोमा त्यसलाई फेरि शुद्धिकृत गर्नलाई साँच्चै स्वतन्त्र अथवा स्वतन्त्र नभए पनि दलको रूपमा आए पनि प्रत्यक्ष निर्वाचितको तपाईँको चाहिँ संरचनातर्फ जानुपर्छ भन्ने सङ्केत मुकुल ढकालज्यूको चाहिँ प्रतिवेदनले दिएको छ भन्ने मेरो बुझाइ छ। र स्वतन्त्र भनेर उहाँहरूले जुन ठगेर जनतालाई भ्रममा पारेर भाइ काङ्ग्रेस, भाइ एमाले, भाइ माओवादीलाई नै भोट हाल्न लाउनु भयो जनतालाई, र तिनकै झोला बोक्ने झोले बन्यो त्यो पार्टी होइन। हो, यो धोकाको अब प्रायश्चित चाहिँ ती स्वतन्त्रकै नेतृत्वमा त्यो पार्टी जानुपर्छ भनेर उहाँले भन्नुभएको हो।
अब जस्तो रासोपाको मन्त्रीहरूको राजीनामा पत्र उहाँहरूको जेबमा छ भनेर कि त्यो अभिव्यक्ति सार्वजनिक भएको छ होइन, के अर्थमा तपाईँले बुझ्नुभयो त्यो?
यिनले राजीनामा दिएर के हुन्छ, यिनले बसेर लुटिरहँदा के हुन्छ? केही हुन्छ? राजीनामा नदिकन बस्यो अरे ल 5 वर्ष, केही हुन्छ त देशमा? खालि के हुन्छ भने यी यस्तै उनीहरूले गरेका एक दुईवटा अपराधहरूको ढाकछोप हुन्छ, केही मान्छे जेल जानबाट केही समयका लागि रोकिन्छन्, यति नै हो, होइन र? त्यो भएर
पर्मानेन्टली रोकिन्छन् भन्ने तपाईँलाई लाग्दैन?
राजीनामाको राजनीति रुन्चे राजनीति हो। यस्तो रुन्चे राजनीतिले केही पनि हुँदैन। राजीनामा जहिल्यै पनि आफ्नो अपराधहरू लुकाउनका लागि तपाईँको खेलिने एउटा चेस मात्रै हो, त्यो केही पनि होइन।
अब सरकारको आयु होइन रासोपामा आधार छ, बेस छ भन्छन् नि होइन, त्यो त्यतातिर सङ्केत गर्दैन सरकार?
त्यस्तो होइन, त्यस्तो होइन। सरकारको आयु कहिल्यै सकिँदैन।
यो सत्ता गठबन्धनको
सरकार भनेको अविच्छिन्न उत्तराधिकारवाला संस्था हो, एकदम कन्टिन्युड एउटा एजेन्सी हो जो चाहिँ पब्लिकको बिहाफमा चाहिँ उसको राइट इन्जोय गरेर राज्य सञ्चालन गर्छ। सरकारको चाहिँ पूर्ण रूपेण अभावको कल्पना संविधानले, राजनीतिशास्त्रले गर्दैन। अन्त सरकारमा भागबन्डा अहिले पनि त भागबन्डै चलिरहेको छ नि त। यी लुटाहरूको एउटा लुटमा सहभागी यो पार्टी पनि छ, एमाले पनि छ, काङ्ग्रेस पनि छ, माओवादी पनि छ नि त। यिनीहरूले भागबन्डामा लिएका छन् नि त, राजदूत होस् कि जेसुकै होस्, होइन?
राजदूतको भागभन्डा पनि आयो होइन,
अरू पनि भागबन्डा, भ्रष्टाचार सबैमा यिनीहरूको संलग्नता छ। तपाईँले देख्नुभयो आर्जु राणालाई चाहिँ पक्राउ गर्ने आदेश गरेको देख्नु भएन, गिरिबन्धु टी स्टेटको देख्नुभयो, देख्नु भएन। अहिलेको अख्तियारको प्रमुखलाई तपाईँको भुटानी शरणार्थी काण्डमै पक्राउ गर्नुपर्ने हो। हामीले त अदालतमा खुलेआम बहस गरे हो, यो आधार कारण छ, यिनीहरू चाहिँ तपाईँको अपराधी नै हुन्, यिनलाई पक्राउ गर्नुपर्छ श्रीमान भनेर बहस गर्ने हामी प्रमाण देखाएर गरेको होइन। आउँछ फेरि दिन, कुनै न कुनै दिन आउँछ त, हामीले गर्ने दिन आउला, अर्को कसैले गर्ने दिन आउला, तर आउँछ। यसो भएको हुनाले के हो भने यसमा यिनीहरूले कति धेरै दिन लुट्ने, कति धेरै दिन यिनीहरूले भागभन्डामा देशलाई तपाईँको चाहिँ ठगिरहने जनतालाई भन्ने बाहेक अरू तपाईँ केमा मापन गर्नुहुन्छ? मलाई देखाइदिनुहोस् त एउटा चाहिँ यो चाहिँ जनतालाई हित हुने काम भयो भनेर देखाइदिनुहोस् त।
एउटा पनि देख्नुहुन्न।
मलाई एउटै देखाइदिनुहोस् न, एउटै पनि छैन।
अब जस्तो गृहमन्त्रीले आफ्नो बारेमा स्पष्टीकरण दिँदाखेरि म सहकारी ठग होइन भन्ने कुरामा जो संसदमा उहाँको अभिव्यक्ति आयो त्यो रासोपाका नेता कार्यकर्ताहरूले पनि चित्त बुझाएनन् कि आफ्नो स्पष्टीकरण दिनुको सट्टा तैँले पनि चोरिस, तैँले पनि चोरिस, ठगिस भन्ने अभिव्यक्ति दिनुभयो भन्ने छ होइन। रासोपाभित्रै पनि आवाजहरू उठिरहेको भन्ने जो बाहिर कुरा आयो नि, यो कुरा तपाईँलाई विश्वास लाग्छ कि लाग्दैन रवि लामिछानेको नेतृत्वमा त्यहाँ छलफल हुन्छ भन्ने कुरा?
मैले धेरै जेलहरू भ्रमण गरेको छु, जेलमा भएका कैदीबन्दीहरूलाई भेटेको छु, कसैले पनि म चोर हुँ भनेर भनेका छैनन्।
त्यो रेकर्ड
कसैले पनि भनेका छैनन्। अनि अर्को झन् वैधानिक रूपमा सबै मिलाएर स्मार्ट चोरी गर्ने, स्मार्ट ठगी गर्ने मान्छेले भन्छ त। त्यो भन्नुपर्ने दिन आउनु र उहाँको हस्ताक्षरबाट लोन लिएको, उहाँले सहकारी लुटेर ल्याएको पैसा उहाँको आफ्नो चाहिँ प्रबन्ध निर्देशक भएको टेलिभिजनमा हालेकै हो। यति मात्रै प्रमाण पनि नहुँदाखेरि पनि उहाँको नाम जोडिएको भएको कारणले अर्को सांसद हाम्रो गीताज्यूलाई त पक्राउ पुर्जी जारी भएको छ नि, उहाँलाई हुन नपर्ने किन भनेपछि गृहमन्त्री बनेर तपाईँको पदको दुरुपयोग गरेर उहाँले प्रभावित हुन दिन्न भनेर भन्ने यस्तो फटाई हिजो भर्खरै यस्तो दुरुपयोग भने पुरा ठगी गरिसकेको प्रमाणित छ।
हिजो भर्खर होइन।
किनकि यति नै प्रमाण हुँदा अरूलाई पक्राउ पुर्जी जारी भएको छ, ऊ चाहिँ म होइन भनेर भन्नुपर्ने दिन आउनु नै ठगेको प्रमाण हो, अरू केही पनि प्रमाण चाहिँदैन, अरू त लिखित छँदैछन् कागजात।
अब जस्तो उहाँ सहकारी ठगी प्रकरणमा अब जेल पर्नु हुँदैन भन्ने कुरामा लगभग लगभग निश्चित भइसकेको जनविश्वास छ होइन।
होइन, पर्नुहुन्छ भन्ने झन् आधार स्थापित हुँदैछ। उहाँ गृहमन्त्री हुन्जेल त पर्नुहुन्न नि त। हाम्रो जुन देशमा सांसद आफै मन्त्री, प्रधानमन्त्री, गृहमन्त्री हुन्छ, त्यो देशमा बहालवाला मन्त्री काहीँ पनि पक्राउ पर्दैन। त्यसैले हामीले सांसदहरू मन्त्री प्रधानमन्त्री हुन नपाउने व्यवस्था हुनुपर्छ भनेका हौँ।
यो गिरिबन्धु टी स्टेटतिरका यी प्रकरणहरू म एकछिन पछि आउँछु होइन। यो सरकारमा प्रधानमन्त्री प्रचण्ड उकुस मुकुस भइसकेको भन्ने अभिव्यक्ति दिनुभएको छ होइन, यो के सङ्केत गर्नुभएको? उहाँ फेरि उथलपुथल गर्न लाग्नु भएको जस्तो हो?
होइन, यो उथलपुथल भनेको संसदीय व्यवस्था अन्त्य गर्ने बाटोतर्फ यो काम नलाग्ने रहेछ। हामी संसदीय व्यवस्था विरुद्ध छौँ, संसदीय व्यवस्था विरुद्ध अन्त्य गर्न सबै हामी तयार हौँ भनेर भन्नुभयो भने उथलपुथल हुन्छ। नत्र उथलपुथल चाहिँ एउटा दुध उम्लिरहेको भाँडामा त्यो उम्लेर माथिसम्म आउँदाखेरि नपोखिउन्जेलसम्म उथलपुथल हुँदैन। उम्लिरहँदा त त्यो तलको माथि, माथिको तल आइरहन्छ गइरहन्छ, त्यो उथलपुथल हुँदैन, त्यो त्यही भाँडैभित्र भइरहेको हुन्छ। अहिले यिनीहरू अत्यन्त मजाले तातिएका छन् होइन, उम्लिँदै पनि छन्, केही केही पोखिने चरणमा पनि देखिँदैछ। यो उथलपुथल केही पनि होइन। उथलपुथल भनेको एउटा प्रधानमन्त्री चेन्ज हुन्छ, अर्को प्रधानमन्त्री भन्ने आउँछ, त्यो नेपाली जनतालाई नामै याद हुँदैन होइन। त्यस्तो पनि उथलपुथल हुन्छ क्या। उथलपुथल हुन यो व्यवस्था अन्त्य हुनुपर्छ, मृत्युदण्डको व्यवस्था हुनुपर्छ। नेपालबाट तपाईँको चाहिँ सबै यो विदेशी आइएनजिओहरू चाहिँ प्रतिबन्धित गर्नुपर्छ, अनअराइभल भिजा संसारका सबै देशलाई बन्द गर्नुपर्छ, अनिवार्य सैनिक स्वयंसेवाको व्यवस्था हुनुपर्छ। यो नभई उथलपुथल हुँदैन। उथलपुथल कहाँ तपाईँको ऊ आफै मात्रै उथलपुथल भइरहन्छ कि आज प्रधानमन्त्री छु भन्ने लाग्छ, के के नभए भोलि छैन, सबै थोक गयो जस्तो लाग्छ, तर बिचरा केही पनि हुँदैन। यो देशमा एउटा जाबो प्रधानमन्त्री हुनु कुन ठुलो कुरा हो होइन र?
अब जस्तो प्रधानमन्त्रीले होइन काम लगाउने अनि जेल चाहिँ मुख्य सचिव जाने भन्ने, यो अभिव्यक्ति चाहिँ कति सत्य लाग्छ तपाईँलाई?
होइन, अहिलेसम्म त हाम्रो अदालतले त्यही भनेको छ, नीतिगत निर्णय गर्नेलाई मृत्युदण्ड हामीले त्यही भनेका हौँ। नीतिगत निर्णय भ्रष्टाचारकै गरेको छ भने त्यो भ्रष्टाचारमा संलग्न अरू भयो भने तिनलाई चाहिँ जेल पठाउने, तर नेताको पेसा भ्रष्टाचार गरेर खाने भएको हुनाले नीतिगत निर्णयमा उनलाई चाहिँ जेल पठाउनु हुँदैन भनेर अस्ति विशेष अदालतले ललिता निवासको प्रकरणमा भन्यो। त एक्सन त्यो क्रिमिनलै हो, एक्सन गर्ने डिसिजन गर्ने वाला चाहिँ सन्त साधु हो। त्यो एक्सन गर्ने डिसिजन गरेर ल यो गर है भनेर कसैलाई भनिदियो भने उसलाई चाहिँ जेल पठाउनु पर्छ भने यस्तो न्याय, यस्तो अदालत, यस्तो कानुन हुन्छ?
काम गर्ने मान्छे जेल जाने, आदेश दिने मान्छे चाहिँ बच्ने।
निर्णय गर्ने मान्छे चाहिँ बस्ने
तर कुनै अपराध जस्तो मार्यो भने चाहिँ मार्न लगाउने ठुलो अपराधी हो होइन, मार्ने मान्छे भन्ने छ नि त, अदालतमा स्थापितै छ नि होइन?
भन्छन् हो नि, तर गर्न लगाउने त्यो बालुवाटारको जग्गा खाऊ भनेर भन्नेलाई त नहुँदो रहेछ।
तपाईँ नै वकिल हेर्नु त, तपाईँलाई तपाईँकै जस्तो सम्बन्धित संस्था होइन त्यस्तो निर्णय गर्छ।
ओ गिरिबन्धु टी स्टेटको गर्न होइन, हामीले नै फेरि उल्टाएका छौँ नि। हामी वकिलहरूले नै यो ओम शब्दकोशबाट हटाएकोमा फेरि फिर्ता ल्यायौँ, थाहा पाउनु होला भर्खरै होइन। त्यो ऐतिहासिक कुरा हो। त्यो हरेक हरेक
कति कस्तो शक्ति थियो यो ओम शब्द हटाउनमा र तपाईँहरूलाई कति गाह्रो भयो?
विदेशी दलालहरू, विदेशी दलाल जसले नेपाली शब्दकोशलाई अन्त्य गरेर, नेपाली भाषा र लिपिलाई अन्त्य गरेर, अहिले तपाईँको हेर्नुहोस् गाडीको नम्बर प्लेट होइन बाट तपाईँको नेपाली लिपि हटाउनलाई चाहिँ गरेको निर्णय पहिला अन्तरिम आदेशले रोकेको, पछि फेरि अब विदेशी इसारामा चाहिँ फेरि विदेशी नै नम्बर प्लेटहरू तपाईँको इम्बोस्ट राखेर गर्ने भयो। यो अरू अरू देश घुम्दाखेरि मैले देख्छु तपाईँको चाहिँ इम्बोस्ट नम्बर प्लेट राखे पनि आफ्नो देशको लिपि त उनीहरूले राखिरहेकै छन् होइन। त्यो भएको हुनाले यसमा तपाईँको 8 वर्षपछि भए पनि फैसला भयो। यी सांसदहरूले 6-6 करोड प्राप्त गर्थे, त्यो वकिलहरूले नै रोकेको तपाईँलाई थाहा छँदैछ। सम्मानित सर्वोच्च अदालतबाट 42 अर्ब रुपियाँ त पहिलो चरणमा रोकियो। अनि यस्तो यस्तो काम गर्ने सरकारमा गइरहनुपर्छ र राम्रो काम गर्न त गर्न सकिँदो रहेछ नि त। हो, यस्तो ऐतिहासिक रूपमा हुने होइन असल काम गरेको यो सरकारका मान्छेले एउटा मलाई देखाइदिनुहोस् त।
भ्रष्टाचार कसरी गर्ने मात्रै ध्यान छ होइन?
यो लेखा पढ्नेहरू छन् नि, हामी पहिला पहिला चाहिँ लेखा अफिस म्यानेजमेन्ट के के पढ्दाखेरि नगद मस्यौट जिन्से हिनामिना कसरी हुन्छ भनेर पढ्थ्यौँ। त्यो कसरी गर्ने भनेर चाहिँ सिकाएर छ कि मान्छेहरूले होइन।
अहिले जस्तो तपाईँको होइन यो गिरिबन्धु, पतञ्जलि योगपीठ जस्तो यो केसहरू सँगसँगै जस्तो अहिले यो लगानी सम्मेलनमा नि एउटा निर्णय पास गराउँदैछन् रे, त्यो निर्णयमा चाहिँ व्यक्तिले जस्तो स्वदेशी होस् या विदेशी होस् लगानीकर्ताले चाहिँ जो जग्गा सरकारबाट उपलब्ध पाएको हुन्छ नि त्यो जग्गा आफ्नो नाममा लिने र त्यसलाई पछि कम्पनी बन्द गर्दाखेरि पनि त्यो जग्गा उसले बेचबिखन गर्न पाउने तरिकाको त्यो नीति हुँदैछ गरे होइन। त्यस्तो नीति भयो भनेपछि चाहिँ के छ देशलाई फाइदा बेफाइदा?
यो गिरिबन्धुको तह लगाउन खोजेको होला, यस्तो अरू पनि छ। कम्पनीहरूले चाहिँ निश्चित रकम कसरी कम्पनीका चाहिँ प्रमोटरहरूले आफ्नो लागि प्रयोग गर्ने भन्ने चाहिँ कानुनी व्यवस्थाहरू छ। कम्पनी भनेको एउटा तपाईँको चाहिँ बेग्लै आइडेन्टिटी भएको चाहिँ लिगल इन्टिटी हो। कम्पनीको पनि हाम्रो सिग्नेचर जस्तो उसको स्ट्याम्प हुन्छ, हाम्रो दिमाग जसको उसको बोर्ड हुन्छ, त्यसले निर्णय गर्छ। कम्पनी आफै एक्लै कम्पनी मान्छे प्राकृत मान्छे नबसिकन होइन कागजले चाहिँ सोच्ने होइन, सोच्ने त मान्छेको दिमागले हो। तर सीमाहरू छुट्याइदिएको छ, त्यो सीमाभित्र रहेर गर्ने कानुनी व्यवस्था के चाहिँ तपाईँको कम्पनी ऐनलाई नै संशोधन गर्नु पर्यो, त्यसको वैश्विक अभ्यासको सङ्गतिमा पनि हुनु पर्यो। त्यो छैन भने चाहिँ फेरि त्यो कानुन पास गरेर मात्रै कानुन हुँदैन
त्यो अवस्था त्यतिसम्म गहिरो छ।
हो। हजुर,
अब जस्तो यो सरकार होइन आयु चाहिँ अब 1-2 दिन पनि छैन भन्छन् होइन, तपाईँ हुन त अब यो व्यवस्थाकै विरोधी, तर यो
मेरो लागि त सरकार अहिले पनि मरेकै छ, के आयु चाहियो र होइन। तपाईँको जनताका लागि यसको कुनै अर्थ छैन। जीवित सरकार छ भन्ने महसुसै छैन त जनतालाई। जहाँसुकैले जहाँसुकै जोसुकैले मृत्युवरण गरिरहनु भएको छ होइन, बढेको बढै छ तपाईँको हिंसादेखि लिएर सबै कुरा, अपराध उत्तिकै बढेको छ, अपराधीहरू नै शासनमा छन्। अनि यस्तो पनि सरकार हुन्छ? त्यसै यो मृत आत्माहरूको सम्मेलन छ सरकारका नाममा, यो
84सम्म पुग्यो भने पनि नपुग्यो भने कुनै अर्थ छैन।
कुनै अर्थ छैन।
तपाईँको महत्त्वपूर्ण समय र विशेषको लागि सरलाई धेरै धेरै धन्यवाद।
हार्दिक आभार तथा धन्यवाद।